नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी ब्रिज कोर्सको म्याथमेटिक्सको सेट प्र्याक्टिस गर्दैछौँ। हामीले योभन्दा अगाडि म्याथमेटिक्सको यो सेट नम्बर 2 को क्वेसन नम्बर 12 सम्म हेरेको थियौँ पार्ट 1 भिडियोमा र आज हामी पार्ट 2 भिडियोमा क्वेसन नम्बर 13 देखि क्वेसन नम्बर 24 सम्म भनेको 12वटा क्वेसन्सहरू हामी हेर्छौँ। खास गरिकन यो सेट चाहिँ सिटिइभिटीको लागि डिजाइन गरिएको हो र तपाईहरू साइन्स र म्यानेजमेन्टको तयारी गर्ने स्टुडेन्ट्सहरूले पनि यहाँबाट धेरै नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुन्छ। त हेरौँ के कस्ता क्वेसन्सहरू यहाँ छन्। Find the angle of elevation of the lamp placed at the top of the tower 80 meter tall when observed from a point 200 meter away from the tower. ल हेर्नुहोस् के भनिराखेको छ। एउटा टावर छ अरे, यो टावरको टुप्पोमा एउटा के राखिएको छ, ल्याम्प राखिएको छ अरे है। यो टावरको कति छ हाइट, 80 मिटर हाइट छ र यो टावरको जुन ल्याम्पको टुप्पो छ यसलाई चाहिँ हेरियो अरे। कहाँबाट हेरियो? यो फेदबाट, टावरको फेदबाट, फुटबाट चाहिँ 200 मिटर परबाट हेरियो रे। यहाँबाट चाहिँ यसरी हेरियो, यो हरियो कलर भनेको लाइन अफ साइट भयो, यसरी हेरिएको छ है। त यसरी हेर्दाखेरि जुन यो एङ्गल अफ इलिभेसन छ यो ठिटा, यो कति बन्छ भनेर सोधिराखेको छ। ल त हेर्नुहोस् हामी के गर्न सक्छौँ। यो 80 मिटर भनेको पर्पेन्डिकुलर हो, 200 मिटर भनेको बेस हो होइन। So tan theta is equal to perpendicular by base, perpendicular भनेको एबी, बेस भनेको बिसी। त tan theta is equal to कति आयो, 80 बाई 200 आयो। जिरो जिरो काटियो, टू फोर जा एट, फोरले नै गरौँ, फोर टू जा एट, फोर फाइभ जा 20। So tan theta is equals to 2 by 5 आयो। अब टेन थिटाको भ्यालु 2 बाई 5 कति डिग्रीमा हुन्छ यो त हामीलाई थाहा नै छैन होइन। टेन 30 भनेको 1 बाई रुट थ्री हो, 45 भनेको 1 हो, टेन 60 भनेको रुट थ्री हो, तर 2 बाई 5 भनेको कति हो थाहा नै छैन। सो हामीले अब यसमा चाहिँ क्यालकुलेटरको युज गर्नै पर्छ। थिटा is equal to के हुन्छ, यो टेन उतातिर गयो भने टेन इन्भर्स हुन्छ, त tan inverse 2 by 5। अब तपाईँले क्यालकुलेटरमा हेर्नुहोस् त, सिफ्ट थिचेर टेन थिच्नुभयो भने टेन इन्भर्स आउँछ। टेन इन्भर्स 2 बाई 5 गर्नुहोस्, एङ्गललाई चाहिँ डिग्रीमा राखेर गर्नुहोस्, तपाईँहरूको आउँछ 21.8 डिग्री आउँछ। यो भनेको करिब करिब कति डिग्री हो, 22 डिग्री हो। त्यही भएर अप्सन नम्बर बी हाम्रो सही हुन्छ। क्लियर? 14मा जाउँ। Find the mean of the series. यो सिरिजको मिन निकाल्नु अरे। 10, 12, 6, 7, 8, 9, 11। त यहाँ हेर्नुहुन्छ भने नम्बर अफ टर्म्स कतिवटा छन्, 1 2 3 4 5 6 7वटा टर्म छ हो। अब मिनको फर्मुला के हो? मिनको फर्मुला के हो? मिन भनेको summation x by number of terms हो। त समेसन एक्स भनेको के हो? यो सबैलाई जोड्ने, यो सबैलाई के गर्नु पर्यो, जोड्नु पर्यो, डिभाइडेड बाई के गर्नु पर्यो, 7 गर्नु पर्यो। अब यो सबैलाई जोड्दा कति आउँछ त? 63 आउँछ by 7 which is equals to कति भयो, 9 भयो। त्यसो भए हाम्रो मिन कति आयो, 9 आयो। यो भयो रिक्वायर्ड एन्सर। ठिक छ, अप्सन नम्बर सी। 15 नम्बरमा जाउँ। What do you call the most repeated number in a data? कुनै पनि डेटामा एकदमै धेरैचोटि दोहोरिएकोलाई हामी के भन्छौँ? मोड भनेर भन्छौँ होइन, मोड भनेर भनिन्छ। मोड भयो एन्सर। 16मा जाउँ। Convert 15 by 20 into percentage भनेको छ। त पर्सेन्टेजमा कन्भर्ट गर्न के गर्ने? सिम्पली 100%ले मल्टिप्लाई गरिदिने हो। कति आउँछ हेर्नु, 20 फाइभ जा 100, 15 फाइभ जा 75 पर्सेन्टेज, 75 पर्सेन्टेज आयो, अप्सन नम्बर डी। सजिलो। 17 नम्बरमा जाउँ। Dinesh bought a shirt at rupees 200 and sold it for 240. What is the profit percentage भनेको छ। ल हेर्नुहोस्, दिनेशले के गरेछ? सर्ट किनेछ, कस्ट प्राइस कति? 200, क्रय मूल्य है। विक्रय मूल्य कतिमा बेचेछ? 240 रुपियाँमा बेचेछ। कति प्रफिट पर्सेन्ट भयो, कति पर्सेन्ट फाइदा भयो अरे क्या? त प्रफिट पर्सेन्टको फर्मुला के हो? Profit by CP into 100 percentage हो। प्रफिटको फर्मुला के हो? एसपी माइनस सिपी, विक्रय मूल्यमा क्रय मूल्य घटाउनु पर्यो, by CP into 100 percentage. त एसपी छ 240, सिपी छ 200 by 200 into 100 percentage, 40 by 200 इन्टु 100 पर्सेन्टेज कति आयो ल भन त? जिरो जिरो कट्यो, फोर फाइभ जा 20, फाइभ ट्वेन्टी जा 100 भनेपछि आयो 20%। सो प्रफिट पर्सेन्टेज रहेछ 20% है त। अर्को क्वेसनमा जाउँ। Which formula is रङ भनेर सोधिराखेको छ। अब कुन चाहिँ फर्मुला यहाँ रङ छ त? हेर्नुहोस् है त। Interest is equals to PTR by 100, यो पनि ठिक छ। Amount is equal to principal plus interest, सामा र ब्याज जोड्यो भने के हुन्छ? एमाउन्ट बन्छ, यो पनि ठिकै छ। P is equal to A into 100 by 100 plus T into R, यो पनि ठिकै छ। कसरी ठिक छ यहाँ हेर्नु है त। ल कसरी ठिक छ, यही फर्मुलाबाट जाउँ। एमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो होइन त? Amount is equal to P plus interest भनेको पिटिआर बाई 100 हो होइन। हेर्नु म यो फर्मुला निकाल्दैछु है। Or amount is equal to, यहाँ तपाईँले हेर्नुभयो भने 100 एलसिएम आउँछ, 100 पी प्लस पिटिआर भयो। यो 100 त आएर मल्टिप्लाई हुन्छ, A into 100 is equal to यतापट्टि पी कमन लिने हो भने 100 प्लस टिआर आयो। त्यसो भए त A into 100 by 100 plus TR भनेको प्रिन्सिपल आयो कि आएन? यो पनि ठिक रहेछ। त्यसो भए सो सबै ठिक छ, अप्सन नम्बर डी। क्लियर? 19 नम्बरमा जाउँ। If the interest of rupees 600 after 2 years is rupees 72, find the rate. कति सजिलो। इन्ट्रेस्ट दिएको छ 600 रुपियाँ, टाइम दिएको छ 2 वर्ष, सरी इन्ट्रेस्ट दिएको छ 72 रुपियाँ है। 600 रुपियाँको इन्ट्रेस्ट भनेको 600 रुपियाँ भनेको प्रिन्सिपल हो, रेट निकाल्नु भनेको छ। त इन्ट्रेस्ट भनेको पिटिआर बाई 100 हो। इन्ट्रेस्ट भनेको 72, प्रिन्सिपल छ 600, टाइम छ 2 वर्ष, रेट हामीलाई थाहा छैन, डिभाइडेड बाई 100। कति आउँछ ल हेर्नुहोस्। दुईवटा जिरो दुईवटा जिरो कटिहाल्यो, कटिहाल्यो। 72 by 6 into 2 is equal to R आयो। त 2 36 जा 72, 6 6 जा 36, त रेट कति आयो? Therefore R equals to 6% आयो। त अप्सन नम्बर बी हाम्रो सही भयो। सजिलो। 20 नम्बरमा जाउँ। Find the principal that will earn the interest of rupees 192 at 8% in 4 years. Principal निकाल्नु भनेको छ। त interest is equals to PTR by 100 हो होइन। इन्ट्रेस्ट कति दिएको छ अरे? 192 दिएको छ। प्रिन्सिपल थाहा छैन, टाइम 4 वर्ष, रेट 8% बाई 100। त अब निकालौँ प्रिन्सिपल कति आउँछ यहाँबाट। ल त 4 25 जा 100 or 192 into 25 divided by 8 is equals to principal. काटौँ ल, 4 2 जा 8, 4 4 जा 16, 4 8 जा 32, 2 24 जा 48 भनेको प्रिन्सिपल भनेको कति आयो? 24 इन्टु 25। अब क्यालकुलेटरमा तपाईँले ट्याक्क लाएर हान्नु अथवा आफैले छेउमा मल्टिप्लाई पनि गर्नु है त। 25 इन्टु 24 गर्दाखेरि 600 रुपियाँ आउने रहेछ। सो हाम्रो अप्सन नम्बर सिएक्समा करेक्ट भयो। क्लियर? अर्को क्वेसनमा जाउँ। If the sum of money is doubled after 10 years, find the rate. त हेर्नु, सम चाहिँ के हुन्छ अरे? डबल हुन्छ अरे। त प्रिन्सिपल पी छ, एमाउन्ट चाहिँ कति हुन्छ अरे? एमाउन्ट भनेको चाहिँ डबल हुन्छ, 2P हुन्छ। कति वर्षमा? 10 वर्षमा। रेट निकाल्नु भनिएको छ। त एमाउन्ट भनेको के हो? प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो। एमाउन्ट भनेको 2P छ, प्रिन्सिपल पी छ, इन्ट्रेस्ट भनेको पिटिआर बाई 100 हो। अर यहाँ 2P, यो पी यतातिर आयो भने के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। 2P minus P भनेको पी भयो, is equal to P into time 10 वर्ष, रेट थाहा छैन, डिभाइडेड बाई 100 भयो। त एउटा जिरो एउटा जिरो कटो, पिपी कटो, आर भनेको कति आयो? 10% आयो। त अप्सन नम्बर ए सजिलो होइन। 22 नम्बरमा जाउँ। ल यो क्वेसनलाई ध्यान दिएर हेर्नु। A taxi ride in Pokhara cost rupees 7 per the first kilometer. Rupees 7 for the first kilometer, यो फर हो है, for the first kilometer. After that rupees 9 per kilometer. If a passenger pays rupees 115, how far does it travels? के भनिराखेको छ भने यो पोखरामा चाहिँ नि यदि तपाईँ 1 किलोमिटर जानुभयो भने चाहिँ 7 रुपियाँ लिन्छ अरे, 7 रुपियाँ। त्यसपछि मानिलिउँ, त्यसपछि तपाईँ फेरि 1 किलोमिटर जानुभयो भने 1 किलोमिटर जानुभयो भने 9 रुपियाँ लिन्छ। फेरि 1 किलोमिटर जानुभयो भने 9 रुपियाँ लिन्छ। फेरि 1 किलोमिटर जानुभयो भने 9 रुपियाँ लिन्छ। त सुरुमा चाहिँ 7 रुपियाँ लियो, बाँकी 9-9 रुपियाँ नै लिएको छ। यसरी नै त्यो मान्छे गयो। यसरी नै जाँदाखेरि चाहिँ त्यो मान्छेले अन्तिममा पैसा कति तिरेछ अरे? टोटल कस्ट कति तिरो? 115 रुपियाँ तिरो हो। त हेर्नुहोस्, अब मानिलिउँ त्यो मान्छेले यक्स डिस्टेन्स ट्राभल गर्यो। Let distance travelled by man x kilometer travel गरेको थियो अरे, होइन? त हेर्नु, सुरुको 1 किलोमिटरमा कति तिरो उसले? 7 रुपियाँ तिरो। सुरुको 1 किलोमिटरमा 7 रुपियाँ तिरो 1 किलोमिटरमा। प्लस अब बाँकी कति किलोमिटर रह्यो? जम्मा जुमी एक्स किलोमिटर ट्राभल गरेको त बाँकी कति किलोमिटर अब कुदो यो मान्छे? X minus 1 kilometer travel गर्यो। त एक्स माइनस 1 किलोमिटरको लागि कति पैसा तिरो होला? 9 एक्स माइनस 1 तिरो, होइन? किनकि फर्स्ट किलोमिटरको लागि पो 7 रुपियाँ त, त्यसपछि त 9 रुपियाँ 9 रुपियाँ हुन्छ, होइन? त सुरुको किलोमिटरको लागि 7 रुपियाँ तिरो, बाँकी रहेको किलोमिटरको लागि 9ले मल्टिप्लाई गर्नु पऱ्यो। यो भनेको टोटल कति हुन्छ? 115 हुन्छ, होइन त? ल, यहाँबाट यक्सको भ्यालु निकालिदिउँ। त 7 plus 9 x minus 9 is equal to 115। त 9 एक्स भनेको कति आयो? 115 plus 9 minus 7 or 9 x equals to कति आयो? 117। त यक्स भनेको कति आयो? 13। भनेपछि त्यो मान्छेले टोटल 13 किलोमिटर चाहिँ कुदेको रहेछ है। जम्मा जुमी उसले कति ट्राभल गरेको रहेछ भन्दा 13 किलोमिटर ट्राभल गरेको रहेछ भनेर थाहा पाइयो। फिनिस्ड। 23 नम्बरमा जाउँ। IC 79382 will be how much Nepalese currency भनेको छ, होइन? यो इन्डियन करेन्सी, आइसी भनेको इन्डियन करेन्सी। त हेर्नु, हाम्रो एक इन्डियन करेन्सी ए भारु एक बराबर नि कति हुन्छ नेपालको? 1.6 हुन्छ है। किनकि इन्डिया र नेपालको चाहिँ फिक्स एक्सचेन्ज रेट छ, यो कहिले पनि 1.6 भन्दा तलमाथि हुँदैन। तर नेपाल र अमेरिकाको चाहिँ चेन्ज भइराखेको हुन्छ, इन्डिया र नेपालको कहिले चेन्ज हुँदैन। यो त्यस्तै खालके यो इकोनोमिक पोलिसी छ नेपाल र इन्डियाको। त्यसो भए IC 79382 79,382 बराबर कति हुन्छ? रुपिज कति हुन्छ? 79382 इन्टु 1.6 भनेको कति आउँछ? 127011.2 आउँछ। त्यही भएर अप्सन नम्बर सी हाम्रो राइट एन्सर भयो। ल, अब अर्को लास्ट क्वेसनमा जाउँ। के भनिराखेको छ? When an article bought for ₹1 is sold for £1, what is the profit percentage भनेर दिइराखेको छ। भनेको मान्छे एउटा मान्छेले चाहिँ एउटा कुनै सामान 1 डलरमा किन्यो अरे, सिपी $1 छ, बेचो कतिमा? 1 पाउन्डमा बेचो, 1 पाउन्डमा बेचो भने प्रोफिट पर्सेन्टेज कति हुन्छ भनेर सोधिराखेको छ क्या। त प्रोफिट पर्सेन्टेजको फर्मुला के हो? Profit by CP into 100 percentage हो, होइन? प्रोफिट भनेको selling price minus cost price divided by cost price into 100 percentage हो। अब यहाँ सबै एउटै युनिटमा हुनुपर्छ क्या। कि त सिपी र एसपी दुइटैलाई पाउन्डमा लेख्नुहोस्, कि त दुइटैलाई डलरमा लेख्नुहोस्, कि त दुइटैलाई रुपिजमा लेख्नुहोस्। त यहाँ हामीले हेऱ्यौँ भने यो $1 बराबर कति छ? 67.37 छ। त्यही भएर यो रुपिज 67.37 भयो। 1 पाउन्ड बराबर रुपिज कति छ? 103.8। त यो भनेको रुपिज 103.8 छ। सो अब सेलिङ प्राइस भनेको 103.8 minus 67.37 divided by 67.37 into 100%। सबैलाई हामीले रुपिजमा कन्भर्ट गऱ्यौँ। यो गर्दाखेरि कति आउला हेरौँ है त। 103.8 minus 67.37 divided by 67.37 into 100% गरौँ त 54.07 आउने रहेछ। कति आउँछ? 54.07 पर्सेन्टेज आयो। त अप्सनमा यहाँ कहीँ छ? अप्सन चाहिँ अलिकति गल्ती दिएको छ है यहाँ, अप्सन चाहिँ गल्ती नै छ।
1 पाउन्डमा बेचेको भनेपछि 103 माइनस यति बाई सिपी 54.07 आउँछ। अप्सन मिलाउनुहोस् ल, यो क्वेसनमा अप्सनै गल्ती छ। 54.07 पर्सेन्टेज। त्यही भएर अप्सन नम्बर सी हाम्रो करेक्ट भयो। ल त यो सँगै हामीले पार्ट 2 पनि गऱ्यौँ। पार्ट 2को 12वटा क्वेसन्सहरू प्र्याक्टिस गऱ्यौँ। अब तपाईँहरूले अरू अरू भिडियोहरू पनि हाम्रो हेर्न सक्नुहुन्छ। हामीले सेट 1को भिडियो पनि कम्प्लिट बनाइसकेका छौँ, तपाईँले हेर्नुहोला। सेट 1मा मैले 12वटा पार्ट बनाएर भिडियो अपलोड गरिसकेको छु। प्लेलिस्ट खोजेर चाहिँ एकचोटि हेर्नुहोला नेपाल अनलाइन स्कुल भन्ने युट्युब च्यानलमा। र ब्रिज कोर्सको हाम्रोमा साइन्स, म्यानेजमेन्ट र सिटिभिटीको पनि ब्रिज कोर्सको क्लासहरू भइराखेको छ है। सो यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला, 9849595895। यो नम्बरको वाट्सएपमा अथवा यो नम्बरको भाइबरमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। ब्रिज कोर्सको क्लासको बारेमा इन्फर्मेसन लिन सक्नुहुन्छ, कहिलेबाट हुन्छ अनि कति बजेबाट क्लास हो, कति फी हो, के के हामीले पाउँछौँ सर तपाईँसँग क्लास लिएर, सबै कुराहरू तपाईँले मजाले सोध्न सक्नुहुन्छ। ल त आजको लागि यति नै। हस् त, धेरै धेरै धन्यवाद है त।